के अरे?
मासु चाखौँ न, मासु मासु।
अन्त त्यसको हिसाब देखेको त झुक्किन प्लाट प्लाट भएको
पट प्लट।
अलिकति पड्काएर राख्ने अनि अलिकति
वाउ। हुहु।
पानीपुरीले क्यामेरा फुट्छ नगर्नु न।
गाइस,
गाइज चाहिँ बेलुकाको लगभग 4 4:30 हुन आँटिसकेको छ होइन। मम्मीले चिज लिएर आउनुभएको छ चट्ट। चिज बनाउने हो, चिज खाने। तुम चिज बढी हो मस्त मस्त भन्दै। कुन कटमा खाने मम्मी हामी यो कुन तरिकाबाट, कुन तरिका विधिबाट बनाउने?
तेरो अर्धाङ्गिनीलाई सोध।
एक पाउ मासुमा दुई माना झोल हाल्ने अनि सरप सरप खाने।
वान चट्ट झोल
सुरुप सुरुप
सुरुप सुरुप।
सुप।
गाइज हामी चाहिँ यो एक पाउ मासुमा चाहिँ अब
तर आज त मम्मी र ममाले सुप खाने हो, तपाईँहरूले मोमो खाने हो।
सुप हालेर खान्छौँ। सुप म
मोमोमा मिठो हुँदैन नि त सुप, होइन?
अलिकति तागत कम भएको मान्छेलाई सुप खुवाउनुपर्छ। सुप खाएन भने मलाई अलिकति गाह्रो हुन्छ, मलाई डक्टर सुप खानु छ, त्यही भएर म विनम्र अनुरोध गर्दैछु सुप खुवाउनुहोस् मलाई। श्रीमतीज्यू
तपाईँले सुप खानुभयो भने तपाईँको एनर्जी एकदम माथि आउँछ।
के खाएको थियो तिमीले?
कालो अङ्गुर।
वाउ, एक पाउ पनि यति हुन्छ र बढी होला। एक पाउ त कहाँ एक पाउ मात्र हुन्छ यति।
एक पाउ मासु हो त त्यो?
तिमी एक पाउ भन्छौ अनि म त त्यही भएर एक पाउ भन्दैछ नि।
1 केजी मासु र एक पाउ भन्नुहुन्छ हौ अप्सन।
म एक किलो ल्याइदिएको ए यस्तो हुन्छ नि त।
एक पाउमा चाहिँ मम्मी र मैले झोला हालेर सुप बनाएर खाने, तपाईँहरू मोमो खाने आज भन्नु पर्ने।
ए एक किलोमा एक पाउ चाहिँ तिमीहरू झोला खाने, अनि त्यसको चाहिँ 3 पाउ चाहिँ मैले फ्राई गरेर खाने नि।
3 पाउ तिमीहरू।
त्यो राख्ने, भोलि सम्झना भएर खाने भने तपाईँ मात्र होइन।
म बाबा कति धेरै माया गर्छौ तिमी भन्थ्यो र। यस्तै माया गरिराख डेढ डेढ किलो मासु गाउँ
हामी त मासु भनेपछि
भरे मजा आउँछ गाइज।
भोलि बिहान चाहिँ मजा आउँछ तपाईँलाई।
अब प्याज काट्न थाल्छु म अब। गाइज अहिले चाहिँ हाम्रो यो कुकर बसाउने काम भइसकेको छ मासुको लागि। अनि हामीले आजको लागि चाहिँ तोरीको तेल हालेको छौँ होइन। मासु त्यहाँ छ, बनाउने कुक म्यान यहाँ छिन् है। अनि यहाँ चिज यहाँ छ, चट्ट आज बनाउँछिन्। अनि
बनाउने कुक म्यान गाइस यस्तो छ, तर आज मिठो हुँदैन फाइनली।
पानीपुरीले बिजो गर्यो। धेरै खानु हुँदैन नि त, मैले भनेको तिमीलाई।
मिठो भएन भने मलाई मासु म मिठो भएन भन्नु पाउनुहुन्न होइन, जस्तो हुन्छ त्यस्तो हुन्छ खानु गाइस।
तिम्रो हात जादु छ, के को मासु मिठो नबनाउनु, तिम्रो हातै जादु छ।
यो अचार फ्रिजमा हुँदैन।
के भन्दैछिन् मिठो भएन भने मलाई भन्न कराउनु पाउनु भन्दैछिन्, रिक्स लिने हो।
नकराउ, म सन्तोष छैन क्या मलाई। या या छोड।
मलाई त्यस्तै खानु मन नलागी नलागी बनाइरहेको छु होइन, मिठो भएन भनेर भन्न पाउनु।
घरि यहाँ दुख्छ, घरि यहाँ दुख्छ,
ग्यास हो ग्यास,
यहाँ अय्या।
पानीपुरी
तपाईँलाई के होइन ग्यास भएको, मलाई त्यस्तै हुन्थ्यो पानीपुरी।
जिन्दगीमा पानीपुरी नखाएको है गाइस, मेरो त मुटु र तल्लो पेट दुखेर मर्नु आँट्यो।
अनि खाना पनि त अनि तपाईँलाई त्यत्रो
या
होइन ग्यासले त्यस्तो हुँदो रहेछ, मलाई पनि यसो दुख्छ दुखिरह, पहिला कस्तो दुख्थ्यो मम्मीलाई भए नि त्यस्तै भएर दुख्थ्यो।
सिधा सिधा हुँदैन यहाँ अनि अनि यहाँ
अँ यहीँ कक्राको पाउँदैन यस्तोमा
हामीले त दुख्ने होइन,
ग्यासै हो, थोरै खानुपर्ने अलिक धेरै
या
पेट जति खाने यस्तो हुन सकिहाल्छ।
पछि पत्ला होइन, दुई चारवटा खायो भए केही हुँदैन थियो, 10वटा खाए जस्तै हो। मलाई पनि त्यस्तै
दसवटा मात्र खानुभयो? दसवटामा यस्तो हुन्छ हालत।
नबोलाओस्। या उयो मोबाइल राख।
आमा यता यता यता। ए गाइस, पानीपुरी गाइस,
न रुन्चे, मलाई रुन्चे हाँसो भएको छ के यार, नगर
पानीपुरी
हो कि दुख्छ कि मलाई थाहा छ।
न। ए
पानीपुरी खानु,
तातो पानी खाने, तातो पानी खाने, तातो पानीले नि कम गर्छ।
फेरि छोरा छोरा यार भनेछु फेरि। हँ त्यो जिरा चाहिँ पकाउनु पर्छ होला।
पानीपुरी खानु।
आज नपकाउ है त्यो होस्।
के अब बसाले सायद तेल हाल्यो,
मामा
म त राति खान्छु, भोक लाग्यो भने।
के गर्नु त, नबनाउने आज?
चार ताली गइसकेँ अनि
अब तेल हालेपछि अब भुट्छ है, मलाई नकराउनु। अब
अब मिठो भएन भने चाहिँ नि
नहोस् न त, त्यो के नुन खोर्सानी लगाए नि हुन्छ।
म एक कचौरा झोल खाएर सुत्छु,
आज त कति मजा, आज त साँच्ची पानीपुरी काण्ड भयो हौ।
पेट दुख्छ बस्छु
पानीपुरी काण्ड भयो अरे।
होइन यिनीहरू के विषादी हाले क्या के
पछाडि।
उहाँ चाहिँ बनाउने मेन।
मैले सबै कुरा हाल्ने त्यही हो अरू बेलामा नि, तर यहाँ जलजिरा हालेको जल
जलजिरा त के होला, तित्रीले होला,
जलजिरा त जहिले खान्छन्,
खै थाहा छैन मैले त्यो हाल्दिनँ।
तित्रीले होला, तित्रीको रस थियो।
युट्युबमा राखेको त्यत्रो हो।
तित्रीले होला
खाना चाहिँ केही
खै गुरुबा
हो।
तित्रीको दाना खाना केही।
मिठो त भान्जा पानीपुरी
दामी थियो।
उहाँ जानु न क्यामेरा लिएर।
जान यता तिनीतिर ल्याउँछ क्यामेरा।
के हो र
गाई यस्तै छ यहाँनिर होइन। आज चाहिँ खतरनाक पानीपुरीले गराएछ।
यो मम्मीको फोन चार्जमा हाल्नु
ल ओके,
डढिहालेछ नि गफै गफमा।
अब यहाँनिर हामी हाल्दैछौँ। ओके गाइज, अहिले चाहिँ सबै रातो भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन। अलिकति अँध्यारो फिल भइरहेको छ। आज लाइटिङको प्रब्लम छ। अनि यहाँ मासु हाल्न गइरहेका छौँ। अब यसलाई मजाले चलाउँछौँ हामी। छोपेर पकाउने कि
छोपेर
अहिले सिकाउने होइन?
होइन भुट्ने अनि पर्खिदिन्छ अनि त्यसपछिबाट अलिकति निकाल्ने अनि अलिकति सेतो हाल्ने अलिकति हुन्छ।
ए ल,
यो त
त्यो अन्तिममा पाक्न ढेसी हाल्नुपर्छ।
हो।
बोसो कहिले हाल्ने हो? एकछिन त्यो छोपेर छोडिदिउँ।
कस्तो साह्रो
पाक्दैछ गाइज, खानु न।
यति खानु पर्यो। छ्या अय्या
छ्या नभन त्यो खालि भयो गाइज, गाह्रो छ।
ए चिसो पानी डाल न।
ओके गाइज, यसलाई चाहिँ एकपल्ट चलाउन आएको छु। लाइटको प्रब्लम सल्भ भयो अहिले चाहिँ। लाइट पनि सब ए ए ए ए ए नजान बाबु, तिमी गयो भने त फेरि गाह्रो भइहाल्यो नि। यसरी नै त्यसलाई बिस्तारै चलाउनुपर्छ। त्यसलाई फेरि केही समय छोपिदिनै पर्छ। ओके गाइज, अब चाहिँ नुन हाल्ने टाइम भइसकेको छ होइन। अहिले नुन हाल्दाखेरि पनि अलिक छिटो पाक्ने गर्छ र नुन हाल्ने टाइम पनि यही हो, मिठो टेस्ट ल्याउनुको लागि। अब यसलाई हामी राम्रोसँग चलाउनेछौँ। ल यसलाई अब हामी फेरि फेरि यत्तिकै छोपिदिन्छौँ 5 मिनटको लागि। 5 मिनट फेरि चलाउनेछौँ।
म त पकाएर राख्ने हो अहिले 10 बजीतिर खाने हो।
12 बजी
म त अहिले खान्न।
के गरेर तपाईँ
मैले एक्सर्साइज गरेको। आऊ
होसमा हुनुहुन्छ कि बेहोसमा हुनुहुन्छ नि त।
पानीपुरीले क्यामेरा फुट्छ नगर्नु न।
गाइस पानीपुरीले अहिले उफ्रिनै पर्दैन, भरे त नाच्दाखेरि यत्तिकै पनि तपाईँको ज्यान घट्छ। लगाले जब लिपस्टिक
वाह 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 वाह।
आयो फेरि अहिले
हेर केटाकेटी हो, हाम्रो पालामा मानु घिउ खाएको ज्यान हो।
बस
मानो खाएको ज्यान अनि पानीपुरी खाँदाखेरि
उ गर्न सक्नुहुन्छ। कान हात पछाडि लगेर के अरे यस्तो के भन्छ यसलाई, यसलाई के भन्छ, यसरी लगेर कान छुनेलाई
यसरी
ए खुट्टाले उयो बुढी औँलाले कान छुनु।
अँ सकिँदैन त
यसरी कि यसरी यसरी यसलाई छुन सक्नुहुन्न?
यसरी
अँ बस्नु त मुर्गा बन्नु त।
अँ दिँदैन। यो पानीपुरी अलिक बढेको छ के पेट आइज।
त्यो 5 चोटि गर्ने भने पेट घट्छ दिनमा।
ओ आ इ उ बुहारी दङ परिन्।
खायो पैतो काम छैन अनि उफारो।
तर राम्रो नि झुमा नाच गर्नुपर्छ बिहान बिहान सिकाइदेऊ न मलाई डान्स।
अब गाइज, अब
म बुवालाई
कसरी
झुमा डान्स
यो चाहिँ कसरी हराउनु
अब गाइज मासु एकपल्ट फेरि चलाइन्छ होइन।
सिकाइदेऊ न।
हेर्न सक्नुहुन्छ। अब
मासु चाखौँ न, मासु मासु।
के अरे अन्त ग्यास त्यो पेट दुखेको निको भयो
मासु अलि निको हुन्छ
के हुन्छ?
मलाई। अह म 10 बजी मात्र खान्छु उठेर। अहिले मलाई केही स्वादै लागेन।
सब्जी खाने चाख्ने
मलाई पकाउन जाँगर त लागेको छैन
म त राति राति
चाख्ने होइन, पड्किन थाल्यो,
पट खोइ पट्क ऊ पट
अनि अलिकति निकाल्नुपर्छ नि त्यो
प्लाट प्लाट भयो।
पट।
अलिकति पड्काएर राख्ने अनि अलिकति
वाउ मासु।
झोल हाल्छु।
पड्किँदैछ गाइस।
भात कति छ?
भात त
होइन भात त्यो छैन, म चिरासँग खान्छु नि त।
झोल बनाउने हो आज खानलाई त ग्रेभी होइन,
ए ल ठिकै छ नि त्यो झोल खाऊँ न।
झोलसँग नि मिठो हुन्छ हुन त। ठिक्क पकाउने हो, त्यति यति हुने लालले झोल त्यो रङ रङ्ग पाक्ने
है ए ल ल
भात भात
झोल।
ल अब एकछिन।
नपकाऊ कसैलाई
ओके गाइस, हेर्न सक्नुहुन्छ अब चाहिँ टाइम भएको छ यो बोसुवालाई हालिदिने होइन। अनि हामीले मसला पनि यसमा एड गरेको छैनौँ, यसमा यसरी चलाइदिन्छौँ। मासु पनि टाँसिन थाल्यो भनेपछि मासु लगभग तयारी अवस्थामा भइसकेको छ। अब यसमा हामीले मसलाहरू एड गर्नेछौँ। अब हामी मसला हाल्दैछौँ यसमा। मसलामा चाहिँ अब जिरा, धनियाँ, अदुवा, लसुन पेस्टहरू हामीले एकै ठाउँमा हालेर मिक्स गरेका छौँ। अब यसलाई हामीले राम्रोसँग तल माथि दायाँ बायाँ मासु चट्ट लाग्ने गरी
त्यो मसलै हो।
भारी त्यो मसला हो। अब यसलाई हामीले यसलाई मजाले चलाउँछौँ। त्यसपछि यसलाई हामी लगभग 5 देखि 7 मिनटसम्म पाक्न छोडिदिन्छौँ। त्यसपछि हाम्रो आजको मासु तयार हुनेछ। ओके गाइज, अहिले 7 मिनट भइसकेको छ। अब चाहिँ हामी यसलाई निकाल्न गइरहेका छौँ। पल्ट मजाले चलाएर निकाल त। वाउ, त्यसो उता देखेको त झिस्किने मासु। वा कस्तो दामी हेर्न सक्नुहुन्छ। वा मासु गाइज खनेमा। अब यसलाई चाहिँ हामी झोलवाला बनाउँदैछौँ।
चाहिन्छ कि
अहिले चलाएको थियो। अब यसलाई हामी पानी यसमा हाल्छौँ। अब मजाले चलाउँछौँ। अब टमाटरलाई गल्न छोडिदिनुपर्छ केही समयको लागि, अनि हाम्रो खाना खाने टाइम हुन्छ। यो चाहिँ पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। यसमा नुन पनि एड गर्छ हामी, किन यसमा सुप बनाउने हो, त्यही भएर नुन हाल्दै फेरि चलाउँछौँ। नुन हालेर मजाले चलाउँछौँ। अब यसलाई चाहिँ हामी 5 मिनटको लागि लागु छिरो यो भित्र 5 लागि छोप्छौँ। अब यहाँ चाहिँ चाख्ने
खोइ भान्जा
मान्छे नबनाऊ।
खाना आउनु सुरु भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ। खान्छ नि होइन मान्छे?
बोसो चाहिँ रुच्छ कि रुच्दैन?
नखाएको त्यो राख, अहिले म व्यवस्था गरिदिन्छु, खानै खाऊ न ल।
हुन्छ।
आमा गइहाल्नु कीर्तनमा,
तितन
कीर्तन पुराणमा, महासप्ताह पुराणमा जानुभयो।
7 करोडवटा पुराणमा।
खाऊ माइजूले खानु कस्तो लाग्यो तिमीलाई? कोप्पी बारीको कोप्पी
तपाईँ अलिकति ल्याइदिनु बच्चामा झोस्।
गाइस खाना चाहिसकेको छ होइन, हेर्न सक्नुहुन्छ। यो खाना भनेको चाहिँ अब यहाँ चट्टै खाना अलिकति रस हाल्ने। आज गाइस पेट एकदमै लास्टै सबैजनाको उयो छ, अनि उसको र मेरो चाहिँ खाना यही हो। यहाँ खान्छ मिली मिली बुढाबुढीको जुठो खानु पनि बायाँ एकदम बढ्छ अरे, झन् एक थोक खाने झन् के हुन्छ होला अब त्यो भन्नु मिल्दैन, मिलेर फेरि भनिदिइहाल्थेँ। तिमीलाई त्यहाँ वेस्ट माल छ, वेस्ट चिज छ केही नखाने के छ? खै यहाँ ल्याइहाल।
बोसो।
आफै हात हाल निकालौँ के के वेस्ट छ भनेर, आफै हात हाल निकालौँ। मासु तर दामी भएको रहेछ रसवाला पनि। खै जब हामी खाना खान्छौँ, मम्मी जानुभएको छ सप्ताहमा होइन, अनि बोलाउन आउनुभएको थियो। अब हामी खाना खान्छौँ।
यो तिनवटा,
अहिले चाहिँ बाई बाई। के भनेको?
यति तिनवटा धेरै जस्तो बोसै छ।
मामाले निकाल्नु।
मजा आयो।